यो प्रश्न आएको छ, ध्यान एउटै बाटो हो भने यी कथा पुराणहरू केका लागि हुन्? भगवानका कथाहरू छन्, पुराणहरू छन्, अब यसको के अर्थ भयो त? ध्यान नगरी त केही हुन्न, कथा सुनेर के हुन्छ? सुन्दर प्रश्न छ। आफ्नो ठाउँमा सबैको महत्व रहन्छ। यो दुनियाँमा काम नलाग्ने कुरा केही पनि छैन, सबै कुराको प्रयोजन छ। बिना प्रयोजन केही कुरा छँदै छैन। त्यसमाथि पनि सम्बुद्ध व्यक्तिहरूले लेखेको कथा, पुराण, उपनिषद, यी सबैको महत्व छ। कथाको झन बढी महत्व छ। यी सबैले एउटै दिशातिर लिएर जान्छन्। हामी ध्यान गर्दाखेरि आफ्नो चित्त एकाग्र होस्, मन एकाग्र होस्, एउटा विषयमा मन स्थिर होस्, यो आकांक्षा राख्छौं र यसैको लागि एकाग्रताको अभ्यास गर्छौं। एकाग्रताको अभ्यास नगरिकन ध्यानमा जान सकिन्न। पहिला एकाग्रता, त्यसपछि ध्यान। ध्यान दोस्रो चरण हो। ध्यानमा सबै कुरा आउँछ। एकाग्रतामा एउटा विषय रहन्छ, ध्यानमा समग्र विषय रहन्छ। सबै विषयप्रति जागरुक हुनु ध्यान हो, तर सम्पूर्ण विषयप्रति एकै पटक जागरुक हुन सकिन्न। एउटाबाट सुरु गर्नुपर्छ। हाम्रो अस्थिर मनलाई एउटा विषयमा स्थिर गराउन सिक्नुपर्छ, अनि मात्रै सबै विषयहरूमा स्थिर हुँदै जान्छ। एकाग्रता मन शान्त गर्ने विधि हो र सबै शास्त्रहरूले, सबै कथाहरूले मनलाई एकाग्र गर्न सिकाएका छन्। कथाबाट एकाग्रताको अभ्यास हुन्छ। कुनै पनि कथा सुन्यौं भने हाम्रो चित्त कथामा एकाग्र हुन्छ। विभिन्न विषयहरूमा दौडिरहेको अनियन्त्रित मन कथाप्रति एकाग्र हुन्छ र कथा सुन्ने बित्तिकै आनन्द आउँछ। कथा सुन्नुभन्दा अगाडि रहेको मनस्थिति कथा सुनेपछि फरक हुन्छ। सधैँ एउटै विचारले सताइरहेको थियो, एउटा कथा सुन्यौं, विषयान्तर भयो। अब हाम्रो मन फरक विषयमा गयो। एकाग्रताको विधि हो कथा सुन्न। त्यसैले कथाहरू उपयोगी छन् र त्योभन्दा पनि महत्त्वपूर्ण कथामा सकारात्मक विषयलाई महत्त्व दिइएको हुन्छ। भगवानको कथाहरू बच्चाहरूले सुन्ने परीका कथाहरू या पुराणहरूमा रहेका कथाहरू, यी सबै कथाहरूमा एउटा सकारात्मक पात्र रहन्छ, अर्को नकारात्मक पात्र रहन्छ। दुई प्रकारका पात्र नभइकन कथा बन्दैन र सबैको रुचि सकारात्मक पात्रप्रति हुन्छ। भगवानले के गरे, राम्रो पात्रले के के चाहिँ गर्यो त? उसले गरेका राम्रा कामहरू कथाबाट जानिन्छ र जसले कथा सुनिरहेको छ उसलाई त्यस्तै गर्न मन लाग्छ, त्यस्तै हुन मन लाग्छ। कथामा भएको पात्रले जति राम्रो काम गरेको थियो आफूलाई त्यस्तै राम्रो बनाउन मन लाग्छ। मानिस नराम्रोबाट राम्रोतिर जान्छ।
उसको मनमा राम्रा विचारहरू चल्न थाल्छन्। यो कथाको पात्रले भने जस्तै गरे जस्तै म पनि राम्रो गरौँ, म पनि त्यस्तै बनाऊ। यो त्यस्तै बन्ने भावले जादुको काम गर्छ र वास्तवमै ऊ त्यस्तै हुन थाल्छ। जस्तो विचार मनमा चल्छ मानिस त्यस्तै हुन्छ र त्यस्तै काम गर्छ। विचारले कर्म जन्माउँछ, कर्मले परिणाम दिन्छ। जस्तो विचार मनमा आउँछ त्यस्तै प्रकारको कर्महरू गर्न थाल्छ। त्यसैले बच्चाहरूलाई कथा सुनाउनु उपयोगी छ। 24 घण्टामा 45 मिनट मात्रै पनि कथाको किताबहरू पढ्यो भने एकाग्रता बढ्छ। त्यसैले आफ्ना बच्चाहरूलाई कथा पढ्नलाई प्रेरित गर्नुपर्छ। हामी त कथा पढ्न दिँदैनौँ, ठुलो गल्ती गरेका छौँ हामीले। होइन, पढ्न दिनुपर्छ। 24 घण्टामा 45 मिनट मात्रै पनि हामीले कथा पढ्न दियौँ भने 45 मिनट मन एकाग्र भयो र 45 मिनटको ध्यानको साधनाले बाँकी पुरै समयलाई व्यवस्थित गर्छ, हाम्रो मनलाई व्यवस्थित गर्छ। कथा पढ्नु भनेको एकाग्रताको अभ्यास गर्नु हो। त्यसैले कथा पढ्न दिनु उपयोगी हुन्छ। एउटा परीको कथा सुन्या छ। परीको कथामा नकारात्मक पात्रहरू हुन्छन् जसले परीलाई दुःख दिने हुन्छ, तर परीसँग जादु हुन्छ। आफ्नो जादुको प्रयोगबाट नकारात्मक पात्रलाई पराजित गर्छ। यस्तो कथा सुन्दाखेरि बच्चाहरूलाई पनि आफै परी हुँ कि जस्तो लाग्छ र अवगुणहरूलाई हटाउन मन लाग्छ। परी बन्नको लागि सद्गुण ल्याउनु पर्यो कि परेन? यदि परी हुँ भने परीसँग त सद्गुण थियो। आफूमा सद्गुणहरू लिएर आउने बित्तिकै पराजित गर्छ अब नकारात्मक गुणलाई। र जब सकारात्मक गुणहरू आफूमा आउँछन् जादु हुन्छ, चमत्कार हुन्छ। नकारात्मक गुणहरू आफै पराजित भए र आफ्नो स्वभावमा परिवर्तन आयो, रूपान्तरण भयो, यही हो जादु। र यी कथाहरू अत्यन्त उपयोगी छन्। पुराणका कथाहरू, महाभारत, रामायणको कथा सुनौ। कथा त कथा हो, जुन बेलामा घटना घट्यो घट्यो, अहिले त भएको छैन नि भनेर हुँदैन। त्यो बेलामा घटेका घटनाले, त्यतिखेरको कथाले आजको जीवनमा रूपान्तरण गराइदिन्छ, आजको जीवनलाई परिवर्तित गराइदिन्छ, हाम्रो जीवनमा सकारात्मक मोड लिएर आउँछ, हाम्रो मनस्थितिमा सकारात्मक विचारहरू चल्न थाल्छन्, आफू पनि त्यस्तै बनाऊ जस्तो लाग्छ। रामायणको कथा सुनेर भगवान रामको मर्यादा, अनुशासनलाई हामीले बुझ्यौं भने आफ्नो जीवनमा पनि अनुशासन ल्याउन मन लाग्छ। आफ्नो जीवन पनि रामको जस्तै चरित्रवान होस् भन्ने भाव जागेर आउँछ। र जब भाव आउँछ, विचार आउँछ, मानिसमा ती गुणहरू आफै आउँछन्। त्यसैले कथा अति नै उपयोगी छ। हाम्रा ऋषिहरू मनोविज्ञानका ज्ञाता हुनुहुन्थ्यो। मानिसलाई सिधै ध्यान गर भने गर्दैन, एकाग्रताको साधना गर बाबु, चित्त शान्त हुन्छ भन्यो भने मान्दैन। के गर्ने? कथा बनाइदिनु भयो। कथा सुनाउन लागेपछि मानिस आफै एकाग्र हुन्छ। एकाग्र बन भन्नै पर्दैन, आफै एकाग्रताको साधना भयो। यो कथा ध्यानको लागि बनाइएको हो, एकाग्रताको लागि कथा बनाइएको हो। मानिस एउटै विचार गरी गरिकन पागलै बन्छ, तनावमा जान्छ। जतिखेर पनि उसलाई जे चित्त बुझिया छैन त्यही विचारले सताइरहन्छ। यो विचारबाट कसरी मुक्त गर्ने? हाम्रा ऋषिहरूले कथाको निर्माण गरे। त्यो पनि राम्रा कथाहरू, उपयोगी कथाहरू, जीवनमा प्रयोग गर्न सकिने सदाचार, सद्विचार, सद्गुणहरूका कथाहरू। र यी कथाहरूले मानिसको मनलाई खिचेर लिएर गयो, एकाग्र बनायो र एकाग्रताको अभ्यास भयो। ध्यान भनेको आँखा बन्द गरेर एक ठाउँमा बस्नु मात्रै होइन। ध्यान भनेको कुनै पनि विषयमा आफ्नो मनलाई, आफ्नो चित्तलाई एकाग्र गर्नु हो। आँखा खोलेर पनि ध्यान हुन्छ, आँखा बन्द गरेर पनि ध्यान हुन्छ। जुन काम गरिरहेको छ त्यो काममा हाम्रो चित्त लाग्यो भने ध्यान लाग्यो। त्यही भएर हामी भन्छौँ नि, बाबु ध्यान लगाएर काम गर, बाबु ध्यान लगाएर पढ। कुनै पनि विषयमा चित्त लाग्यो भने ध्यान लाग्यो, कुनै पनि विषयमा मन लाग्यो बस ध्यान लाग्यो। ध्यान लगाउनु त्यही हो। र कथामा जहिले पनि ध्यान लाग्छ, अरू विषयमा ध्यान नलाग्ला अलग कुरा हो, अरू काममा ध्यान नलाग्न सक्छ, कथामा ध्यान लाग्छ, कथामा रस हुन्छ। त्यसैले हाम्रा अग्रजहरूले कथाको निर्माण गर्नुभयो। भागवतका कथाहरू, रामायणका कथाहरू, महाभारतका कथाहरू, जहाँ जहाँ पनि कथा प्रवचन भएको हुन्छ सुन्नु उपयोगी छ, कल्याणकारी छ। हाम्रो मनको शान्तिको लागि, एकाग्रताको लागि, मनको आनन्दको लागि, अनियन्त्रित विचारबाट मुक्त हुनको लागि यी सबै कुराहरू उपयोगी छन्। कुनै पनि कुराहरू बिना प्रयोजन निर्माण भएकै छैन। हामीले यसलाई बुझ्न सकेनौँ, यो अलग कुरा हो। यो त धार्मिक कथा रहेछ, यो हामीले सुन्ने होइन, यो बुढाबुढीले सुन्ने कुरा हो। नबुझेर यस्ता कुराहरू आएका हुन्। कथा मनलाई एकाग्र गर्ने हो र एकाग्रता के वृद्ध, के जवान, के बच्चा सबैको लागि चाहिन्छ। बिना एकाग्रता केही पनि हुँदैन। राम्रो गर्न पनि एकाग्रता चाहिन्छ, नराम्रो गर्न पनि एकाग्रता चाहिन्छ। एकाग्रता छैन, ध्यान छैन भने जीवनमा के पनि गर्न सकिँदैन। बिना ध्यान केही हुँदै हुँदैन। ध्यान त जीवन हो। कुनै काममा ध्यान लागेन भने काम सफल हुन्छ र? जुनसुकै काम गर्न पनि ध्यान त लाग्नुपर्छ, मन त लाग्नुपर्छ। मन लागेन, ध्यान लागेन, कसरी काम गर्ने? र मन लगाउने, ध्यान लगाउने, एकाग्र बन्ने तरिका हो कथा श्रवण। जहाँ जुनसुकै अवस्थामा कथा प्रवचन भएको होस्, सुन्नु हामी सबैको लागि कल्याणकारी छ। हामी सबैलाई पनि सबै प्रकारका विधाहरूको रहस्यलाई जान्ने अवसर प्राप्त होस्। हाम्रा शास्त्रहरूको उद्देश्यलाई बुझ्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ध्यान गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।